चोर र राक्षस। कुनै एक ठाउँमा अरूबाट प्राप्त दानले जीविकोपार्जन गर्ने एकजना बाहुन थिए। तिनलाई कुनै यजमानले दया गरेर दुईवटा बाछा दियो। तिनले ती बाछालाई जतनले पालेका थिए। त्यसैले ती बाछा हिष्ट र पुष्ट थिए। एक दिन एउटा चोर रातिको बेला पारेर बाहुनका बाछा चोर्न भनी उनका घरतिर लाग्यो। बाटामा उसले हेर्दै विभत्स देखिने एउटा सत्यवचन नाउँको राक्षसलाई भेट्यो अनि ऊ डरायो। उसले अत्तालिएर भन्यो, म बाहुनको बाछा चोर्न हिँडेको हुँ। ती बाछा साह्रै राम्रा छन्। सत्यवचनले भन्यो, म चाहिँ तिनै बाहुनलाई खान भनी हिँडेको हुँ। दुवैजनाको एउटै घरमा पुग्ने लक्ष्य थियो अनि तिनीहरू सँगसँगै बाहुनका घर पुगे। बाहुन नसुतुन्जेल दुवैजना एकान्तमा पर्खेर बसिरहे। बाहुन सुतेको चाल पाएपछि सत्यवचन उनलाई खान जान भनी बसेको ठाउँबाट जुरुक्क उठ्यो। राक्षस हिँड्न लागेको देखेर चोरले भन्यो, म बाछो लिएर बाटो लाग्छु अनि तिमी निर्धक्क भई बाहुनलाई मारेर खानु। राक्षसलाई भने चोरले बाछा चोर्ने क्रममा हुने हल्लाखल्लाले बाहुन बिउजन सक्ने लाग्यो। उसले चोरलाई सल्लाह दिँदै भन्यो, म पहिले बाहुनलाई मार्छु, त्यसपछि तिमी बाछा फुकाएर आफ्नो बाटो लाग्नु। दुवै विचारमा असहमति भए। त्यसैले दुवै आफ्नो फाइदाको लागि वाद विवाद गर्न थाले। तिनीहरूका बीचमा बाजाबाज पनि भयो। अनि चोरले तीको स्वरमा बाहुनले सुन्ने गरी भन्यो, यो राक्षस तपाईलाई खान आएको हो। राक्षसले पनि भेद खोल्यो, यो चोर तपाईको बाछा चोर्न आएको हो। चोर र राक्षसको कुरा सुनेर बाहुन बिउज्यो। त्यसपछि राक्षसको आत्मबल गिर्यो, चोरको पनि हिम्मत आएन। दुवै त्यहाँबाट कुलेलाम ठोके। अनिष्ट गर्न तम्सनेहरूको बजौटीका कारण बाहुनको क्षति हुन पाएन। शिक्षा: दुर्जनहरूको बीचमा फाटो पर्दा सज्जनहरूलाई लाभ नै हुन्छ।